आज हामी यो पर्टर्बेसन थ्योरीको कुराकानी गर्छौँ। एकदमै यो पावरफुल टुल हो, खास गरी क्वान्टम मेकानिक्समा। यो पर्टर्बेसन भन्ने शब्दको चाहिँ मिनिङ के हुँदो रहेछ नेपालीमा, हिन्दीमा र अन्य हाम्रो जस्तै भाषाहरूमा भनेर हेर्दाखेरि यो पर्टर्बेसनलाई चाहिँ एक खालको गडबडी भनेर भनिँदो रहेछ है। र हामीले गडबडी भनेको चाहिँ नेगेटिभ सेन्समा लिने गर्छौँ। तर यो पर्टर्बेसनको सेन्स चाहिँ नि इङ्ग्लिसमा यो वर्डको चाहिँ नि नेगेटिभ पोजिटिभ दुइटै हुँदो रहेछ। त्यसैले मैले टाइटलमा चाहिँ नि यो गडबडीको सिद्धान्त, गडबडी सिद्धान्तले चाहिँ धेरै ठुल्ठुलो इस्युजहरू, धेरै प्रब्लमहरू जुन चाहिँ फन्डामेन्टल इस्युजहरू थियो तिनीहरूलाई सल्भ गर्यो। र श्रोडिन्जरले दिनुभएको वेभ इक्वेसन, श्रोडिन्जर वेभ इक्वेसन जसमा वेभ फङ्सन छ र त्यस्तै यसमा हेमिल्टोनियन पनि छ। म अर्को स्लाइडमा डिटेलमा आउँछु। यो हेमिल्टोनियनले सिस्टमलाई डिस्क्राइब गर्छ, सिस्टमलाई एक्सप्लेन गर्छ, कस्तो खालको सिस्टम हो, त्यो सिस्टमको व्यवहार, सिस्टमको अवस्था, सिस्टमको प्रकृति बारेमा हामी हेमिल्टोनियनबाट जोइन गर्छौँ। र यसले यो एज एन अपरेटर अपरेट भएर, यो वेभ फङ्सनमाथि अपरेट भएर यो वेभ फङ्सनले चाहिँ नि सम्पूर्ण चरित्र चाहिँ उजागर गरिदिन्छ। तर कहिलेकाहीँ हेमिल्टोनियन चाहिँ स्थिर हुँदैन, त्यो हेमिल्टोनियन चाहिँ अस्थिर भइदिन्छ है। त्यो अस्थिर हुँदाखेरि चाहिँ त्यो स्थिर हेमिल्टोनियनमा एडिसनल कुनै कुरा आउँछ जसलाई हामी पर्टर्बेसन भन्छौँ है। त्यसैको बारेमा आज हामी छलफल गरिरहेछौँ। र खास गरी यो एमएससी फर्स्ट सेमेस्टरमा फिजिक्समा टाइम डिपेन्डेन्ट पर्टर्बेसन थ्योरी र सेकेन्ड सेमेस्टरमा टाइम इन्डिपेन्डेन्ट, फर्स्टमा इन्डिपेन्डेन्ट र सेकेन्डमा टाइम डिपेन्डेन्ट पर्टर्बेसन थ्योरी पढ्छौँ र त्यसलाई अप्लाई पनि गर्छौँ, डिफ्रेन्ट रेजिममा अप्लाई गरेर सोल्युसनहरू निकाल्छौँ जुन चाहिँ एकदम फन्डामेन्टल सोल्युसनहरू हो, की इस्युजहरूको लागि सोल्युसनहरू हो। त्यसैको बारेमा आज हामी छलफल गर्छौँ। यसमा म म्याथमेटिकल डेरिभेसन चाहिँ नि थोरै गर्छु, डिस्क्रिप्सन र कन्सेप्चुअल कुराहरू चाहिँ मैले लगभग सबै कुराहरू सेयर गर्छु। अब मैले त्यस्तै खालको इक्वेसन, त्यही खालको स्लाइड ल्याएँ यहाँनिर अहिले है। यो श्रोडिन्जर इक्वेसन हो, श्रोडिन्जर वेभ इक्वेसन हो, यो हेमिल्टोनियन हो। हेमिल्टोनियनलाई चाहिँ क्लासिकली यदि हेमिल्टोनियन कन्जर्भ क्वान्टिटी हो भने Hamiltonian equals to kinetic energy plus potential energy हुन्छ है। तर जुन पनि केसमा whether it is conserved or not conserved or conserved within some boundaries भइदियो भने पनि हेमिल्टोनियनले कन्स्ट्यान्ट्स अफ मोसनलाई रिप्रेजेन्ट गर्छ है। हेमिल्टोनियन चाहिँ एङ्गुलर मोमेन्टमसँग कम्युट हुनुपर्छ इन क्लासिकल मेकानिक्स है। र दुइटै अपरेटर भयो भने कम्युट हुन्छ, तर कम्पोनेन्टहरूमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्रोपर्टिजहरू देखाउँछ। त्यो हामीले बिएससीमा पढेका छौँ। ओके, त्यो अहिलेको लागि त्यति इम्पोर्टेन्ट हुँदैन, त्यसलाई रिकल गर्नु पनि त्यति जरुरी छैन। ओके, यो हेमिल्टोनियन स्थिर छ भने चाहिँ त्यसलाई हामी अनपर्टर्ड हेमिल्टोनियन भन्छौँ। जस्तै यो हेमिल्टोनियनमा यो फर्स्ट पार्ट जुन छ नि एच not भनेको this is unperturbed Hamiltonian भनेको यो स्थिर छ, यो सल्भेबल हो। यो चाहिँ हामीले यो मात्रै छ भने, एच not मात्रै छ भने यो इक्वेसनको एक्ज्याक्ट सोल्युसन आउँछ, हामी एक्ज्याक्ट सोल्युसन निकाल्छौँ। तर यसमा यस्तो खालको टर्म जोडिएको छ, चाहे त्यो टाइम इन्डिपेन्डेन्ट हेमिल्टोनियनमा होस् अथवा टाइम डिपेन्डेन्ट हेमिल्टोनियनमा होस्, खालि यसमा यो हेमिल्टोनियनमा टाइम ब्राकेटमा छैन, यहाँ टाइम सँगसँगै चेन्ज भइरहेको अथवा इभल्भ भइरहेको देखाउँछ। र हेमिल्टोनियन फर्स्ट टर्म चाहिँ दुइटै केसमा अनपर्टर्ड छ है, दुइटै केसमा सेम हो। यो मात्रै छ भने यतातिर छैन भने हाम्रो यो इक्वेसनको एक्ज्याक्ट सोल्युसन आउँछ। ओके, जस्तै यो सल्भेबल पार्ट हो, you can solve this equation analytically. You can have exact solution if you have only unperturbed part, solvable part. जस्तो कि हामीले बिएससीमा जति पनि प्रब्लमहरू गर्छौँ नि क्वान्टम मेकानिक्समा, सबै चाहिँ सल्भेबल पार्टको प्रब्लम गर्छौँ है। पोटेन्सियल प्रब्लम्सहरू, अन्य प्रब्लम पनि हामीले जति पनि श्रोडिन्जर इक्वेसन सल्भ, एमएससीमा पनि हामीले लगभग चाहिँ हामीले धेरै आधाभन्दा बढ्ता प्रब्लमहरू चाहिँ अनपर्टर्ड पर्टर्बेसन, अनपर्टर्ड ह्यामिल्टोनियन मात्रै हुन्छ। पर्टर्बेसन चाहिँ थोरै केसमा हामी युज गर्छौँ। ओके, अब यो पर्टर्बेसनमा यो एच प्राइम भनेको यो चाहिँ नि अनपर्टर्ड पार्ट हो। यसमा केही सानो एउटा पर्टर्बेसन ट्याङ्ग ठोक्या जस्तो सल्भेबल पार्टलाई अथवा एउटा हेमिल्टोनियन छ, त्यो हेमिल्टोनियनमा अलिकति त्यसलाई थर्काएको जस्तो, हल्लाएको जस्तो। यो चाहिँ वास्तवमा स्मल पर्टर्बेसन हो। This is called small perturbing part on this unperturbed system है। जस्तै भनौँ न, hydrogen atom without external field छ, हाइड्रोजन एटम छ, हाइड्रोजन एटमलाई सल्भ गर्ने भने हाइड्रोजन एटम चाहिँ इलेक्ट्रिकली इलेक्ट्रोम्याग्नेटिकली न्युट्रल हुन्छ, कुलम पोटेन्सियल हामीले अप्लाई गर्नुपर्छ होला। हाइड्रोजन एटमको आफ्नै काइनेटिक इनर्जी छ भने काइनेटिक इनर्जी अप्लाई गर्नुपर्छ होला। इलेक्ट्रोनको कुराकानी हो भने इलेक्ट्रोनको काइनेटिक इनर्जी अप्लाई गर्नुपर्छ होला है। यो चाहिँ नि विदाउट एक्सटर्नल फिल्ड, फिल्ड केही बाहिरबाट छैन भने चाहिँ सल्भेबल पार्ट हो। तर छ भने जस्तै hydrogen atom with external electric or magnetic field छ भने यो पर्टर्बेसन जस्तो काम गर्छ फिल्डहरू। ओके, त्यही नै हामी डिस्कस गर्छौँ। अब यो लेम्डा भन्ने छ नि प्यारामिटर, यो लेम्डा भनेको चाहिँ स्केल फ्याक्टर हो, यो डाइमेन्सनलेस प्यारामिटर हो, एकदमै सानो हुन्छ यो। यसले चाहिँ क्वान्टिफाई गर्छ एच प्राइमलाई, एच प्राइमलाई क्वान्टिफाई गरिदिएर सानो बनाइदिने अथवा स्मल पर्टर्बिङ पार्ट बनाइदिने काम यसले गर्छ है। Lambda is a dimensionless parameter quantifying smallness of H prime. H prime behavior चाहिँ एच प्राइमले दिन्छ, त्यसलाई क्वान्टिफाई गरेर सानो बनाउने काम चाहिँ लेम्डाले गर्छ। ओके, अब यो पर्टर्बेसन थ्योरी चाहिँ म्याथमेटिक्समा धेरै पहिलेदेखि थियो। ल्याप्लेसले नै डिफरेन्सियल इक्वेसनमा भएको अपरेटरहरूलाई पर्टर्ब गराउनुहुन्थ्यो। यसलाई फिजिक्समा सबभन्दा पहिले प्रयोग गर्नुभएको श्रोडिन्जर वेभ इक्वेसनमा भएको हेमिल्टोनियनलाई पर्टर्ब गराएर गर्नुभएको श्रोडिन्जरले हो। त्यसैले सबभन्दा पहिले यो स्ट्रङ म्याथमेटिकल टुललाई प्रयोग गर्ने क्रेडिट चाहिँ श्रोडिन्जरलाई जान्छ। यसको लिमिटेसन्सहरू छ, पछि म लिमिटेसन चाहिँ ब्रोडली डिस्कस गर्छु। त्यही पनि मैले यहाँनिर तिनवटा पोइन्ट चाहिँ यहाँ राखेँ। यो पर्टर्बेसन थ्योरी जुन स्मल पर्टर्बिङ पार्ट जुन एच प्राइम भनेर बसेको छ नि, यो फेल कहाँनिर हुन्छ भने अथवा कहाँ हामी प्रयोग गर्न सक्दैनौँ भने स्मल नभएर त्यो लार्ज हुँदै गयो भने, भनेको एच नटको अर्डरमा ठुलो पर्टर्बेसन भइदियो भने त्यो लार्ज पर्टर्बेसनको केसमा अप्लाई गर्न सक्दैन। जस्तै example, strong electric field or intense laser यस्तो अप्लाई गरेको छ भने हामी यो थ्योरी युज गर्न सक्दैनौँ, प्रयोग गर्न सक्दैनौँ, स्मल हुनुपर्छ। अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ यो हाम्रो स्टेट्सहरू छ नि, यसले एक्सप्लेन गर्छ, वेभ फङ्सनले क्वान्टम स्टेट एक्सप्लेन गर्छ। स्टेटहरू चाहिँ नि नन डिजेनरेट हुनुपर्छ प्राइमेरीली। यदि डिजेनरेट छ भने चाहिँ हामीले डिजेनरेट पर्टर्बेसन थ्योरी युज गर्छौँ है। हामी डिस्कसन सुरुमा नन डिजेनरेटबाट गर्छौँ। डिजेनरेट भनेको चाहिँ इनर्जी आइगन भ्यालु सेम हुने, तर क्वान्टम स्टेट फरक फरक भइरहेको छ, तर इनर्जी चाहिँ सेम त्यही लेभलमा छ, क्वान्टम स्टेट फरक फरक छ भने त्यो डिजेनरेट भयो। अदरवाइज चाहिँ नन डिजेनरेट भयो भनेको क्वान्टम इनर्जी नै, इनर्जी लेभल नै फरक फरक छ, क्वान्टम स्टेटलाई हामीले त्यति कन्सिडर गरेको छैनौँ भने त्यो नन डिजेनरेट भयो। Okay, degenerate means having different quantum states but same energy eigenvalue, energy levels. त्यसको लागि चाहिँ डिजेनरेट सिस्टम छ भने डिजेनरेट पर्टर्बेसन थ्योरी युज गरिन्छ। हामीले अहिले डिस्कस गर्ने चाहिँ पर्टर्बेसन थ्योरी नन डिजेनरेट टाइपको हो, अथवा एमएससीमा पढायो भने मोस्टली नन डिजेनरेट टाइपको हो। ओके, त्यस्तै चाहिँ टाइम डिपेन्डेन्ट पर्टर्बेसन छ तर त्यो रेजोनेन्ट टाइपको छ भनेको इनर्जी लेभलको डिफरेन्स जुन छ नि त्यो डिफरेन्स बराबर नै इनर्जी सप्लाई गरिदिएको छ र रेजोनेन्ट कन्डिसनमा ल्याएको छ भने, नियर रेजोनेन्ट फिल्ड अप्लाई गरेको छ भने त्यो बेलामा हाम्रो पर्टर्बेसन थ्योरी फेल हुन्छ। त्यसको लागि हामीले नन पर्टर्बेटिभ एप्रोच युज गर्नुपर्छ। जस्तै राबी मोडेल चाहिँ त्यस्तै एउटा नन पर्टर्बेटिभ एप्रोच हो। राबी ओसिलेसन चाहिँ म डिस्कस गर्छु, मोडेल नगरे पनि अहिले टाइम डिपेन्डेन्ट पार्टमा राबी युज गर्छु। ओके, यो मैले ब्रोडली चाहिँ यो स्लाइडमा खालि यो यच भनेको अनपर्टर्ड भयो भने यो इक्वेसनको एनालिटिकल सोल्युसन आउँछ, एक्ज्याक्ट सोल्युसन आउँछ। पर्टर्ब भइदियो भने चाहिँ एक्ज्याक्ट सोल्युसन आउँदैन, पर्टर्ब भइदियो भने यो त्यसको चाहिँ एप्रोक्सिमेट सोल्युसन आउँछ। त्यो एप्रोक्सिमेट सोल्युसन निकाल्ने विधि टाइम डिपेन्डेन्ट र टाइम इन्डिपेन्डेन्ट हुँदाखेरि कस्तो के के रहेछ भन्ने खालको हामी छलफल गर्छौँ। ओके, यहाँ मैले डेफिनेसनको लागि यो स्लाइड मैले राखेको है। यो श्रोडिन्जर वेभ इक्वेसनलाई एच साईको ठाउँमा kinetic energy plus potential energy लेखे मात्रै हो। This is also Schrodinger wave equation. अब यहाँनिर यहाँ मैले पर्टर्बेसनको डेफिनेसन यसरी लेखेँ। Perturbation theory is a powerful tool. It's a tool, it's a technique used to find approximate solution. As I said earlier, we cannot find exact solution. We wish to have approximate solutions of the Schrodinger equation when Hamiltonian can be split into a solvable part, that is unperturbed part, H naught, and a small perturbing part. Perturbation पनि छ भने, गडबडी छ भने है, त्यहाँ केही कुरा गडबडी, टाइम सँगसँगै चेन्ज हुने गडबडी अथवा टाइम जति जाओस् त्यो गडबडी चाहिँ नि उस्तै किसिमले एन्हान्स हुने, उस्तै किसिमले प्रोलङ हुने गडबडी। ओके, यो दुई खालको पर्टर्बेसन थ्योरी हामी पढ्छौँ। सबभन्दा पहिले टाइम डिपेन्डेन्ट पर्टर्बेसन थ्योरीमा, time independent, sorry, time independent, समयसँग डिपेन्ड नहुने पर्टर्बेसन थ्योरीमा जाउँ। अघि हामीले यस्तै खालको हेमिल्टोनियन, यो सल्भेबल पार्ट हो, यो अनपर्टर्ड हो। त्यस्तै यो time independent small perturbing, small गडबडी, यो हेमिल्टोनियनमा केही सानो गडबडी पैदा गराइदियौँ यसले है। यसले चाहिँ गडबडीलाई अझै चाहिँ स्केल यसलाई सानो बनाउँछ। Okay, so time independent Schrodinger equation is simply S psi equals to E psi. हामीले d psi by dt, time psi is independent of time छ, त्यसैले त्यो पार्ट जिरो भयो। त्यो Schrodinger equation simply S psi equals to E psi भयो। यसको जेनरल सोल्युसन हामीले यसको ठाउँमा यो राख्दाखेरि निकाल्ने कोसिस गर्छौँ। एमएससी फर्स्ट सेमेस्टरमा तपाईँहरूले गर्नुहुन्छ है। अब यो टाइम इन्डिपेन्डेन्ट पर्टर्बेसन थ्योरी त्यो बेला युज गरिन्छ when the Hamiltonian has a small time independent perturbation. I have said this repeatedly. यो solvable part हो। H prime is a perturbation and lambda is a small dimensionless quantity. Okay. अब यसको मेथड चाहिँ यस्तो खालको छ। यसलाई रेलिज श्रोडिन्जर मेथड भनेर भन्छौँ। नन डिजेनरेट पर्टर्बेसन थ्योरीमा H naught has non degenerate eigen states. अब यो त नन डिजेनरेट भयो है। एच not यसको आइगन स्टेट चाहिँ नन डिजेनरेट छ भनेर कन्सिडर गरिन्छ। इनर्जी लेभल एउटा छ। Corrections to energy and wave functions are computed by order. अब यसमा तपाईँहरूले डेरिभेसन गर्नुहुन्छ। हामी के गर्छौँ भने यसमा इनर्जी आइगन भ्यालु छ नि, यहाँ नन डिजेनरेटको energy S psi equals to E psi, यो इएन चाहिँ, यो इएनलाई हामी एक्सपान्ड गर्छौँ है, एक्सपान्ड गर्छौँ। के भन्छौँ भने यो ग्राउन्ड स्टेट चाहिँ नि यो हो। त्यसपछि फर्स्ट एक्साइटेड स्टेटमा जाँदाखेरि वान हुन्छ, सेकेन्डमा टू हुन्छ। ग्राउन्ड स्टेट तपाईँको सल्भेबल पार्टको इनर्जी आइगन भ्यालु हो। त्यसपछि अरू अरू पोसिबल स्टेटहरूलाई क्वान्टिफाई, पर्टर्बेसनको कारणले गर्दाखेरि यो यो हुनसक्छ, यो अनपर्टर्बको कारणले गर्दा हो। र यो लेम्डा चाहिँ यसरी लेम्डामा एक्सपान्ड गरेको हुनाले यो dimensionless quantity lambda, lambda square, lambda cube, lambda आफै सानो हुन्छ है, एकदम सानो हुन्छ। त्यसै लेम्डा स्क्वायर त झन् सानो हुने भयो है, अनि लेम्डा क्युब झन् सानो हुने भयो। यसरी यो चाहिँ हामी एक्सपेक्ट के गर्छौँ भने यो टर्म चाहिँ सानो हुँदै जाओस् भनेको इनर्जी लेभलको चाहिँ नि लेभल चाहिँ उही इक्वल स्पेसिङमा माथि बढ्ने होइन कि यहाँनिर एउटा छ, यहाँ अर्को छ भने अर्को नेक्स्ट अझै सानो, यतिकै माथि फेरि झन् सानो भनेको त्यसरी यो जाओस् भनेर हामीले इएनलाई एक्सपान्ड गरौँ। पर्टर्बेसनको कारणले गर्दाखेरि यो वान टू यस्तो आउँछ भनेर। त्यस्तै वेभ फङ्सन पनि करस्पोन्डिङ वेभ फङ्सन एक्सपान्ड गर्नु पर्यो। ग्राउन्ड स्टेटको वेभ फङ्सनले इल्ड, यसले पैदा गर्ने इनर्जी आइगन भ्यालु यो हो। फर्स्ट एक्साइटेड स्टेटले प्रोभाब्ली यो होला, सँगसँगै यो पनि होला, त्यो हामी हेर्छौँ सेकेन्ड एक्साइटेड स्टेटको लागि। यहाँ पनि हामीले वेभ फङ्सनलाई पनि यसरी पर्टर्बेसन एक्सपान्सन गऱ्यौँ। This is called perturbation expansion of energy eigenvalue. This is perturbation expansion of wave function. Okay. अब यसलाई हामीले विभिन्न खालको यो इक्वेसनमा राख्ने, इक्वेट गर्ने, एक्सेट्रा एक्सेट्रा कुरा म गर्दिनँ, तपाईँहरूले एकैचोटि निकाल्नुहुन्छ फर्स्ट सेमेस्टरमा। फर्स्ट अर्डर इनर्जी करेक्सन, पर्टर्बेसनको कारणले गरेर सेकेन्ड टर्म हेमिल्टोनियनमा एड भएको यो कारणले गरेर इनर्जी लेभलमा फरक पर्छ।
त्यो इनर्जी लेभल यो ग्राउन्ड स्टेटको कारणले यो थियो सल्युबल पार्टको, त्यसमा अर्को एउटा इनर्जी लेभल त्योभन्दा माथि यसरी यो आउँछ। एक्सपेक्टेसन अफ पर्टर्बेसन, पर्टर्बेसनको एक्सपेक्टेसन किसिमले आउँछ। यसलाई हामी इन्टिग्रेट गरेर एच एच प्राइम जे छ त्यसलाई हामी इन्टिग्रेट गरेर सल्भ गरेर आउँछौँ। एमएससीमा तपाईँहरूले गर्नुभएको छ फर्स्ट सेमेस्टरमा। Okay, this is called first order energy correction. अब फर्स्ट अर्डरमा चाहिँ यहाँ हेरौँ न, यो पनि ग्राउन्ड स्टेटको वेभ फङ्सन हो, ग्राउन्ड स्टेटको वेभ फङ्सन हो। भनेको स्टेट्सहरू, यिनीहरू स्टेट अफ फिजिकल सिस्टम भन्छौँ, स्टेटहरू सेम छ हो फर्स्ट अर्डरमा। तर तपाईँ जब सेकेन्ड अर्डर पुग्नुहुन्छ नि, स्टेटहरूको बिचमा चाहिँ मिक्सिङ हुन्छ। पहिले मैले फर्स्ट अर्डरलाई यहाँ एक्सप्लेन गरेँ। This is your first energy. This only depends on the perturbation's direct effect on unperturbed ground state. Unperturbed ground स्टेटमा भएको डाइरेक्ट इफेक्ट र ग्राउन्ड स्टेट माथि पुग्यो, पर्टर्बेसनको कारणले गर्दा ग्राउन्ड स्टेट चाहिँ चेन्ज भयो, E1 EN1मा पुग्यो है। This is because of the perturbation's direct effect. Okay, अब अर्को फेरि फर्दर यो दुईवटा इक्वेसनलाई यहाँ राखेर सल्भ गर्दाखेरि सेकेन्ड अर्डर इनर्जी करेक्सन पनि आउँछ। Second order energy correction, second order energy correction expression तपाईँले यसरी लेख्नुहुन्छ। अब यहाँ हेरौँ त, यो सेकेन्ड अर्डर चाहिँ यहाँ हेरौँ त, यहाँ माथि यन र यन छ, जिरो जिरो छ। यहाँ हेरौँ त, यम र यन छ, जिरो जिरो छ। भनेको यो स्टेट डिफ्रेन्ट स्टेट हो, यो भर्चुअल स्टेट हो, यो अर्कै स्टेट हो। यो दुईटा स्टेटको स्टेट मिक्सिङले गरेर आउने सेकेन्ड अर्डर करेक्सन है। The second order correction accounts for how the perturbation mixes other states. स्टेटहरू त क्वान्टम मेकानिक्समा के हुन्छ भने कुनै एउटा स्टेटमा पार्टिकल छ भने त्यो पार्टिकल कहाँ कहाँ जान सक्ने भने अल पोसिबल स्टेट्सहरू अलरेडी हुन्छ त्यहाँ। यहाँबाट यहाँ जान सक्ने अथवा यहाँ जान सक्ने, यहाँ जान सक्ने, इनर्जी कति छ त्यही अनुसारले जान सक्ने, अथवा भनौँ पर्टर्बेसन छ भने पर्टर्बेसनको कारणले जान सक्ने स्टेटहरू त्यो एक्जिस्ट गर्छ। ती स्टेटहरूको प्रोभाबिलिटी हुन्छ। अब त्यहाँनिर प्रोभाबिलिटी हुन्छ भने त्यहाँ जान सक्छ अथवा अर्कोमा जान सक्छ। The second order correction accounts for how the perturbation mixes other states. This and that, other states, this into this via virtual transitions. Via virtual transition, virtual tour हो यो, यो एक्सकर्सन हो है, यो चाहिँ एक्सकर्सन हो पर्टर्बेसनले गर्दा। जस्तै भनौँ न, यो यन भनेको त ग्राउन्ड स्टेटको हो नि त, यो ग्राउन्ड स्टेटको हो। ग्राउन्ड स्टेट कहाँनिर पुग्दो रहेछ? यम स्टेटमा पुग्दो रहेछ, ग्राउन्डकै manifestation. Okay, so this is actually, these are called excursions. These excursions shift the energy by psi n0, shift the energy by psi n0 है। ओके, सो this is यहाँनिर फेरि अर्को पनि टर्म छ, यसो यो स्लाइडमा म एक्सप्लेन गर्छु, खास गरी अर्को तलको टर्म डिनोमिनेटरलाई। ओके, let's see, यो माथिको पार्ट जुन छ नि यम र यन भएर आएको, अघिको फर्स्ट अर्डर करेक्सनमा के थियो? यहाँ पनि यन थियो, यहाँ पनि थियो, यन थियो। सेकेन्ड अर्डर करेक्सनमा यम र यन आयो। यसको मतलब के हो भने here perturbation mixes other states. यो पनि पर्टर्बेसन नै हो नि त। एस प्राइम फर्स्ट अर्डरमा के थियो? एस प्राइमै हो। एस प्राइममा चाहिँ नि मिक्स छैन। यहाँ के भन्छ? Do not mix states. This is the direct effect of perturbation on energy eigenvalue. This is the effect due to the mixing of the states. Okay? Okay. अब यो डिनोमिनेटरमा तल जुन छ नि, यसको करस्पोन्डिङ, यमको करस्पोन्डिङ आइगन भ्यालु यो हो, यनको करस्पोन्डिङ आइगन भ्यालु यो हो। हामीले सुरुमा यन कन्सिडर गरेको छौँ है। त्यसैले हामीले अब डिनोमिनेटरलाई एक्सप्लेन गर्दाखेरि यो जुन डिफरेन्स छ नि, यो डिफरेन्स वेटिङ फ्याक्टर हो है। यो डिफरेन्स भनेको चाहिँ नियर बाई स्टेट्स, जुन पोसिबल स्टेट्स छ नि, near by states contribute more, सबभन्दा नजिकैको स्टेटले कन्ट्रिब्युट गर्छ। यदि यम चाहिँ नि यनभन्दा ठुलो भइदिए भने, यम नै ठुलो भइदियो भने त यहाँ नेगेटिभ भ्यालु आउँछ। यसलाई नेगेटिभ सिफ्ट भन्छ है। नेगेटिभ सिफ्टले के गर्छ भने इनर्जीलाई स्टेबलाइज गर्छ। पोजिटिभ सिफ्टले के गर्छ? इनर्जीलाई डिस्टेबलाइज गर्छ। नेगेटिभ सिफ्ट भनेको चाहिँ लोवर इनर्जी स्टेट हो। पोजिटिभ सिफ्ट भनेको नियर बाई स्टेट जाने, भर्चुअल स्टेट, भर्चुअली ट्रान्जिसनमा गयो नि। त्यो भर्चुअली ट्रान्जिसनमा जाने भनेको स्टेबलाइज गर्न जाने कि डिस्टेबलाइज गर्न जाने भन्ने क्वेसन हुन्छ है। त्यो second order correction to energy चाहिँ स्टेटहरूको मिक्स भएको कारणले गर्दा आउँछ, जुन चाहिँ नियर बाई स्टेट हुन्छ। नियर बाई स्टेटले स्टेबलाइज गर्न सक्छ, डिस्टेबलाइज गर्न सक्छ। मैले एउटा लाइन लेखेँ यसलाई समाप्त गर्नको लागि। In time independent perturbation theory, second order correction reflects how the perturbation redistributes the system's energy through virtual transitions. Virtual भनेको त्यसलाई एक्सपेरिमेन्टली हेर्न सकिँदैन, नन रियलाइज ट्रान्जिसन्स है। तर म्याथमेटिकली आउँछ, म्याथमेटिकली आउँछ। You should make your own your concept. Mathematical आउँछ, त्यसैले म्याथमेटिकली रियलाइज चाहिँ सेकेन्ड अर्डर करेक्सनलाई गर्न सकिन्छ। So in time dependent independent theory, second order transition reflects how the perturbation redistributes the system's energy through virtual transitions. This is very important line. Okay. अब second order, sorry, time independent perturbation थ्योरीको लिमिटेसन्सहरू छ यो चारवटा। हामीले अगाडि नै भनिसक्यौँ। सबभन्दा पहिले त पर्टर्बेसन स्मल हुनु पर्यो, एच प्राइम चाहिँ एच नटको कम्पेरिजनमा स्मल हुनु पर्यो। स्मल भएन भने यो फेल हुन्छ। सेकेन्ड चाहिँ कन्भर्जेन्स इस्यु। अघि हामीले perturbation expansion of energy, perturbation expansion wave function गऱ्यौँ नि, त्यो कन्भर्ज हुने किसिमले जानुपर्छ। हायर अर्डर टर्म डाइभर्ज हुन थालिदियो भने, ठुल्ठुलो हुन थालिदियो भने त्यो बिग्रिन्छ कुरा। कन्भर्जेन्स इस्युजलाई टेक केयर गर्नुपर्छ। त्यस्तै requires known exact solution भनेको ग्राउन्ड स्टेट सल्युसन थाहा हुनुपर्छ। It should be known. Degeneracy complicates this calculations भनेको हामीले कन्सिडर नन डिजेनरेट गरेका छौँ। डिजेनरेसी भइदिए भने हामीले डिजेनरेट पर्टर्बेसन थ्योरी युज गर्नुपर्छ, जुन हामी अहिले डिस्कस गरिरहेको छैनौँ। ओके, यसको एप्लिकेसन, यो तिनवटा कुरामा application, fine structure in hydrogen atom, Stark इफेक्टमा, जिमेन इफेक्टमा, स्टार्क इफेक्टमा। यसमा चाहिने रिलेटिभिस्टिक करेक्सनले गर्दा रिलेटिभिस्टिक इफेक्टले पर्टर्बेसनको काम गर्छ। यसमा इलेक्ट्रिक फिल्ड अप्लाई गरे हुन्छ, एक्सटर्नल इलेक्ट्रिक फिल्ड, यसमा म्याग्नेटिक फिल्ड अप्लाई गरे हुन्छ, तिनीहरूले पर्टर्बेसन काम गर्छ। र हेर्नुहोस् त कति इम्पोर्टेन्ट फिजिक्सको यो नेचरको ल हो, Stark effect, Zeeman effect. You all know this, बिएससीमै पढ्नुभएको छ, फाइन स्ट्रक्चर पनि पढ्नुभएको छ। यो सबैलाई एक्ज्याक्टली सल्भ गरेको टाइम इन्डिपेन्डेन्ट पर्टर्बेसन थ्योरीले। अब म यहाँ एक्सप्लेन गर्छु यो time independent perturbation theory apply गरेर यो तिनवटा केसलाई सल्भ गरेको कुरा एक्सप्लेन गर्छु। पछि हामी टाइम डिपेन्डेन्टमा पनि जान्छौँ, त्यसलाई पहिले एक्सप्लेन गर्छौँ टाइम डिपेन्डेन्ट पर्टर्बेसन थ्योरी कस्तो हो, फर्मी गोल्डेन रुल भने के हो, त्यसपछि त्यसलाई अप्लाई पनि गर्छौँ। तिनवटा केसमा अप्लाई गरेर हामी यसको कन्सेप्चुअल सल्भ चाहिँ हामी गर्छौँ। सबभन्दा पहिले जाउँ फाइन स्ट्रक्चर अफ हाइड्रोजन एटममा जाउँ। हाइड्रोजन एटम भने के हो? न्युक्लियस छ, त्यस प्रोटोन छ, प्रोटोनको वरिपरि इलेक्ट्रोन घुमिरहेको छ, प्रोटोनको वरिपरि electron, that's all, very simple atom. अब हाइड्रोजन एटमको फाइन स्ट्रक्चर, हाइड्रोजन एटमको स्पेक्ट्रामा हामीले हेऱ्यो भने स्पेक्ट्राको लाइनहरूमा सानो सानो चाहिँ सेटेलाइट लाइन्सहरू, प्रोमिनेन्ट लाइनको प्रिन्सिपल क्वान्टम नम्बर अथवा प्रोमिनेन्ट लाइनको छेउछाउमा लाइनहरू देखिन्छ। त्यो चाहिँ फाइन स्ट्रक्चरले गरेको हो। हाइड्रोजन एटमलाई हामीले हिट गऱ्यौँ, एकदम धेरै हिट गऱ्यौँ, ततायौँ भने इलेक्ट्रोनको भेलोसिटी पनि बढ्छ, काइनेटिक एनर्जी बढ्छ, रिलेटिभिस्टिकतिर पुग्छ। र इलेक्ट्रोनको आफै पनि अर्बिटल एङ्गुलर मोमेन्टम र स्पिन दुइटाको बिचमा इन्टरेक्सन भइरहेको हुन्छ। त्यो इन्टरेक्सनमा सँगसँगै आफू पनि रिलेटिभिस्टिक भइदियो भने फाइन स्ट्रक्चर आउँछ।
Okay, so in the case of fine structure of hydrogen atom, perturbation is because of relativistic corrections. Means electron possesses kinetic energy, moves around the nucleus, and also electron have this sort of coupling, spin orbit coupling, means electron possesses spin or intrinsic angular momentum, and electron should have orbital angular momentum. Orbitमा घुमिरहेको हुन्छ, Bohr orbitमा. Orbital angle. Okay. So fine structure of hydrogen atom. Perturbation चाहिँ रिलेटिभिस्टिक करेक्सनले हुने हो। इलेक्ट्रोनको आफ्नै काइनेटिक इनर्जी छ, इलेक्ट्रोन न्युक्लियसको वरिपरि घुमिरहेछ र इलेक्ट्रोनको आफै पनि दुईवटा मोमेन्टम, अर्बिटल एङ्गुलर मोमेन्टम र स्पिन मोमेन्टमको बिचमा कप्लिङ हुन्छ, एलएस कप्लिङ भन्छ, स्पिन अर्बिट कप्लिङ। र इलेक्ट्रोनको आफ्नो मोसन, काइनेटिक इनर्जी र कप्लिङले गरेर फाइन स्ट्रक्चर देखिन्छ। त्यो पर्टर्बेसन चाहिँ नि यही हो। अनपर्टर्ब्ड हेमिल्टोनियन चाहिँ अब इलेक्ट्रोन एटमभित्र छ, एटम इलेक्ट्रिकली इलेक्ट्रोम्याग्नेटिकली न्युट्रल हो, त्यसैले त्यहाँनिर कुलम फोर्स चाहिँ एक्ट भएको हुन्छ, पोजिटिभली चार्ज न्युक्लियस र नेगेटिभ चार्ज इलेक्ट्रोनको बिचमा। त्यसैले त्यो non relativistic Coulomb solution unperturbed Hamiltonian चाहिँ यो एच not भनेको चाहिँ कुलम पोटेन्सियल हो अथवा कुलम पार्ट हो, कुलम्बियन पार्ट हो। So perturbation is basically two parts: kinetic energy of electron, यो kinetic energy part हो यो, र त्यसै spin orbit coupling. This is actually the interaction between orbital angular momentum and intrinsic angular momentum. Spin र orbital angular momentum को बिचको इन्टरेक्सनले गरेर, LS coupling गरेर आउने टर्म यो। So perturbation is because of kinetic energy. This makes electron relativistic, and this is the interaction between the momentum of electron moving around the nucleus. Okay. त्यही कुरा यहाँ मैले लेखेँ, fine structure splitting is due to the interaction between the electron spin and its orbital motion around the nucleus as well as relativistic effect. Okay. अब यो थर्ड सेमेस्टरमा, सेकेन्ड सेमेस्टरमा प्रोभाब्ली स्पेक्ट्रोस्कोपीमा पढिन्छ। अब यो स्पिन अर्बिट कप्लिङ चाहिँ वास्तवमा यो बुझ्नुपर्ने कुरा हो है। Spin orbit coupling arises from relativistic effects, plays crucial role in atomic physics. त्यसलाई फाइन स्ट्रक्चर एटम्स भन्छौँ, जुन अहिले हामीले डिस्कस गऱ्यौँ। यहाँ मात्रै होइन, कन्डेन्स म्याटर फिजिक्समा पनि यस्तो खालको रिलेटिभिस्टिक इफेक्ट हुन्छ अथवा कप्लिङ हुन्छ, जसलाई हामी टोपोलोजिकल इन्सुलेटर्स भनेर भन्छौँ। त्यसै स्पिन्ट्रोनिक्समा पनि प्रोपर्टिज यसबाट आउने गर्छ। केमिस्ट्रीमा पनि हेभी एलिमेन्ट रियाक्टिभिटी भनेर भन्ने गरिन्छ, जुन एकदमै इम्पोर्टेन्ट पार्ट हो। अब यो हामीले एच प्राइम राखेर first order energy correction, second order energy correction निकाल्यौँ भने करेक्सन चाहिँ स्मल हुन्छ। It's of the order of alpha square. Alpha is fine structure constant. You know this is of the order of 1 upon 137 is the fine structure constant. Okay. So the result in the case of atomic physics, fine structure, because of the fine structure, we get a splitting of energy levels. Your 2p 3 by 2 र 2p half. यो 2p को जुन 2p 3 by 2 र 2p half को बिचमा जुन स्प्लिट भयो नि, यो स्प्लिट भनेको fine structure splitting. Okay. And this is the first example. Stark effect is another example of perturbation, time independent perturbation. यसमा perturbation चाहिँ external applied electric field, एटममा electric field apply गर्ने। अनपर्टर्ब्ड हेमिल्टोनियन भनेको चाहिँ हाइड्रोजन एटम हो। हाइड्रोजन एटमको हेमिल्टोनियन भनेको त्यही कुलम पोटेन्सियल, कुलम्बियन सोल्युसन चाहिँ अनपर्टर्ब्ड भयो। पर्टर्बेसन चाहिँ एच प्राइम जुन हामीले इलेक्ट्रिक फिल्डले गरेर हुन्छ भने त्यो पर्टर्बेसनको एक्सप्रेसन चाहिँ यसरी हामी H prime equals to minus E minus sinh for electron Charge of the electron is electric field E dot R. R is position vector or say the radial vector. अब यहाँ एउटा कुरा इन्ट्रेस्टिङ छ, स्टार्क इफेक्ट किन हुन्छ? स्टार्क इफेक्ट जस्तै स्प्लिटिङ, इलेक्ट्रिक फिल्डले गर्दा स्प्लिट कसरी गराउँछ भन्ने कुरालाई मैले थोरै यहाँनिर एउटा सेन्टेन्स लेखेँ। यो चाहिँ के हुन्छ भने एक्सटर्नल इलेक्ट्रिक फिल्ड हुन्छ नि, त्यसले इन्टरेक्ट गर्छ एटम्सको इलेक्ट्रिक डाइपोल मोमेन्टलाई है। External electric field capital E interacts with the atom's electric dipole moment, or you can say induced dipole moment, causing a change in the atom's energy level. So Stark effect is because of the interaction between the atom's electric dipole moment and with the field, externally applied field. Okay, causing a change in the atom's energy level and leading to shift and splitting in the observed spectral line. यो कुरा नबिर्सिने, स्टार्क इफेक्ट भनेको इलेक्ट्रिक फिल्डले इलेक्ट्रिक डाइपोल मोमेन्टलाई इन्टरेक्ट गर्ने हो, त्यसलाई चाहिँ सिफ्ट गराइदिने। ओके, स्टार्क इफेक्ट दुई खालको हुन्छ, एउटा लिनियर हुन्छ, अर्को क्वाड्रेटिक टाइपको हुन्छ। Stark effect can be linear or quadratic depending on the nature of the interaction. कस्तो खालको इन्टरेक्सन गरिरहेको छ इलेक्ट्रिक फिल्डले डाइपोल मोमेन्टलाई, त्यसमा depend. And the specific atomic or molecular system, त्यहाँ डाइपोल छ कि क्वाड्रिपोलहरू छ कि मल्टिपोलहरू छ, त्यो फिचरले पनि स्टार्क इफेक्टको नेचर लिनियर हुन्छ कि क्वाड्रेटिक हुन्छ फिक्स गर्छ। यहाँ मैले एउटा कुरा के लेखेँ भने weak fields induce small energy shift. If your field is electric field is very weak, अब त्यस्तो केसमा तपाईँको स्टेट्सहरू डिजेनरेट छ भने, डिजेनरेट स्टेट छ भने लिनियर स्टार्क इफेक्ट देखिन्छ। नन डिजेनरेट छ भने क्वाड्रेटिक, नन डिजेनरेट छ भने क्वाड्रेटिक स्टार्क इफेक्ट देखिन्छ है। भनेको विक फिल्डको केसमा धेरै लाइनहरू आएको देखिन्छ नो फिल्डको केसको कम्पेरिजनमा है। त्यसैले यो कुरा सम्झिने, डिजेनरेट स्टेट्सहरू छ भने लिनियर देखिन्छ, अथवा नन डिजेनरेट छ भने क्वाड्रेटिक देखिन्छ। Whatever the nature, Stark effect is because of the interaction between externally applied electric field and atom's dipole moment. Obviously electric dipole moment, magnetic moment होइन। ओके, जिमेन इफेक्ट चाहिँ अघि इलेक्ट्रिक फिल्डको ठाउँमा म्याग्नेटिक फिल्डले रिप्लेस गरिदियो भने त्यही कुरा हो। Perturbation is because of the externally applied magnetic field B. Unperturbed is hydrogen atom including fine structure. यसमा हामीले फाइन स्ट्रक्चर पनि राख्यौँ, भनेको अघि हामीले फाइन स्ट्रक्चर डिस्कस गऱ्यौँ नि, त्यो खालको इलेक्ट्रोनको स्पिन अर्बिट कप्लिङ पनि छ, रिलेटिभिस्टिक बिहेभियर पनि छ। अब यसमा पर्टर्बेसन चाहिँ म्याग्नेटिक फिल्ड अप्लाई गर्दाखेरि यो पर्टर्बेसन पार्ट चाहिँ एच प्राइम टाइम इन्डिपेन्डेन्ट पर्टर्बेसन चाहिँ म्याग्नेटिक मोमेन्टले गरेर आउने हो। अघि हामीले के गरेको थियौँ भने इलेक्ट्रिक डाइपोल मोमेन्ट, यसमा magnetic moment, magnetic dipole moment हो। कति सहिलो छ इलेक्ट्रिक स्टार्क केसमा, इलेक्ट्रिक डाइपोल मोमेन्ट या म्याग्नेटिक डाइपोल मोमेन्ट अर्थात् म्याग्नेटिक मोमेन्ट। यो म्यु भनेको स्पिन अर्बिट कप्लिङले गरेर पनि आउँछ, त्यसैले गर्दा यो म्यु र यो डिजेनेसी फ्याक्टर हो है, यो बोर म्याग्नेटोन हो। यो भनेको यो आयो, डेरिभेसन म गर्दिनँ। यहाँ मैले फेरि यहाँ लेखेँ किन स्प्लिट हुन्छ, म्याग्नेटिक फिल्ड अप्लाई गर्दाखेरि जिमेन इफेक्ट किन देखिन्छ भने यो हामीलाई थाहा छ, atom possesses magnetic moment due to the orbital and spin motion of electron. Magnetic moment हुनुको कारण चाहिँ इलेक्ट्रोनको अर्बिटल र स्पिन मोसन है। When a magnetic field is applied, when you apply external magnetic field, these magnetic moment, त्यहाँभित्रको म्याग्नेटिक मोमेन्ट छ नि, these magnetic moment interact with the field. Magnetic momentले interact गर्छ, यसले इन्टरेक्ट गर्ने हो फिल्डलाई, interact with the field causing energy level shifts. Energy level shift हुनुलाई इन्टरेक्सनले गर्दा केही इफेक्ट आउँछ, त्यो इफेक्ट भनेको इनर्जी लेभल सिफ्ट गर्छ। And the splitting of spectral lines. त्यो सिफ्ट चाहिँ दुइटैतिरबाट, एउटा लाइनलाई तिनवटा लाइन बनायो, तल पनि झारिदिन्छ माथि पनि पुऱ्याइदिन्छ है। Why it works?
Weak fields cause small splittings, where mu b is Bohr magnitude. है, so result, this splitting is because of the ML states. This is orbital angular momentum quantum number. है, m भन्ने बित्तिकै तपाईँहरूले बुझ्नुपर्छ, this is the projection due to the application of magnetic field. Okay, so these you can see lots of splitted lines also here. This is the spectroscopy, this is the electronic diagram. Okay. यसरी टाइम इन्डिपेन्डेन्ट पर्टर्बेसन थ्योरीमा हामी यो स्मल पर्टर्बिङ पार्ट चाहिँ इलेक्ट्रिक फिल्डले गरेर, म्याग्नेटिक फिल्डले गरेर हुनसक्छ। इलेक्ट्रिक फिल्डले गरेर स्टार्क इफेक्ट, म्याग्नेटिक फिल्डले गरेर जिमन इफेक्ट। ओके, अब हामी टाइम डिपेन्डेन्ट पर्टर्बेसनमा जाउँ। हेमिल्टोनियन त्यो चाहिँ टाइमसँग पनि डिपेन्ड गरिरहेको छ। अहिलेसम्म हामीले सजिलो कुरा टाइम इन्डिपेन्डेन्ट डिस्कस गऱ्यौँ। Now we move to the time dependent perturbation theory. यसको फिजिक्स कस्तो हो, यसको मेथड कस्तो हो, पहिले त्यो दुईवटा स्लाइडमा हेरौँ। पहिले मैले यो फर्मी गोल्डन रुल, त्यो पनि first order time dependent perturbation थ्योरीको कुराहरू एक्सप्लेन गरेँ। यसले एज्युम के गर्छ भने यो थ्योरीले assume the system starts in the eigen state. This state चाहिँ इनिसियल स्टेट छ। इनिसियल स्टेटमा अनपर्टर्ड हेमिल्टोनियन छ इनिसियलमा। Okay, compute the probability of transition. अब यहाँनिर इनर्जी आइगन भ्यालुको कुराकानी भन्दा पनि ट्रान्जिसन कहाँ हुन्छ, प्रोभाबिलिटी अफ ट्रान्जिसन इनिसियलबाट एच नटबाट पर्टर्बेसनको कारणले, टाइम डिपेन्डेन्ट पर्टर्बेसनको कारणले ट्रान्जिसन कस्तो भयो र कहाँसम्म पुगाउने, फाइनलसम्म पुऱ्याउने, आईबाट एफसम्म पुग्ने ट्रान्जिसनको कुराकानी कम्प्युट गर्छ। ओके, अब for simplicity, if your perturbation is harmonic type, पहिले सुरुमा हामी हार्मोनिक पर्टर्बेसन नै कन्सिडर गर्छौँ, सिस्टमेटिक पर्टर्बेसन कम्प्युटर कन्सिडर गर्छौँ। यस्तो खालको हार्मोनिक पर्टर्बेसन छ, we say the perturbation यसो पोटेन्सियल, यस्तो सिनुसोइडल टाइपको पर्टर्बेसन छ है। Harmonic type, this is the dagger, complex conjugate of this V. Okay, harmonic perturbation छ भने एच प्राइम यस्तो खालको छ भने यस्तो खालको ट्रान्जिसन रेट अथवा प्रोभाबिलिटी अफ ट्रान्जिसनको एक्सप्रेसन फर्मी गोल्डेनले यसरी दिनुभयो। इनिसियल स्टेटबाट फाइनल स्टेटमा जाँदा 2 pi by h cut, this is called the rationalized factor, and you have the modulus of this square. This is something like psi square, probability square. यो प्रोभाबिलिटी हो, यो प्रोभाबिलिटी वेभ फङ्सनको प्रोभाबिलिटी स्क्वायर जस्तो हो। त्यो सँगसँगै यहाँनिर डेन्सिटी अफ फाइनल स्टेट पनि छ है, प्रोभाबिलिटी मात्रै छैन। जुन चाहिँ अनपर्टर्ड मात्रै हुँदा यो हुँदाखेरि के हुन्थ्यो, प्रोभाबिलिटी स्क्वायर हुन्थ्यो, साई स्क्वायर हुन्थ्यो, त्यसैबाट एक्ज्याक्ट सोल्युसन आउँथ्यो। अब यहाँ एप्रोक्सिमेट सोल्युसनको कुराकानी छ। This is called the density of final states. This part is called density of final state. अब यहाँनिर अलिकति मलाई एक्सप्लेन गर्न मन लाग्यो। यो पार्ट जुन छ नि इनिसियल टु फाइनल, अनि यो पर्टर्बेसनको पार्ट, यो भी भनेको पर्टर्बेसन हो। यो जुन छ नि यो भनेको यसले के, यसको सेन्स के हो भने how strongly the perturbation couples I and F, कति बलियोसँग आईबाट एफमा गइरहेछ, how strongly perturbation couples I, पर्टर्बेसनको कारणले गर्दाखेरि कति बलियोसँग आई र एफको लाई कपल गरिरहेको छ। मिन्स there couple गर्ने भनेको जोड्ने, कपलिङ कन्सट्यान्ट भएर जोड्ने। Okay, and this V is perturbation causing the transition. This is the perturbation. यो नै पर्टर्बेसन भी भनेर लेख्यो, यहाँ भी छ नि, perturbation causing the transition is V. So and this one is density of final state. यसले के बताउँछ भने how many final states are available at energy. अब इनिसियलबाट उठायो, एफमा पुर्यायो, एफमा कति फाइनल स्टेटमा एभाइलेबल स्टेटहरू कति छ, कहाँ पट्किने गएर फाइनल स्टेटमा ट्रान्जिसनलाई कहाँ लगेर सेटल डाउन ल्यान्ड गराउने, ल्यान्ड गराउने ठाउँहरू प्रशस्त हुन्छ भन्ने एज्युम गर्छ फर्मी गोल्डेनले। भनेको लगभग ल्यान्ड गराउने ठाउँमा कन्टिनम हुन्छ, लगातार लाइनहरू हुन्छ, जहाँ पनि उसले पट्किदिन सक्छ, ट्रान्जिसन गराउन सक्छ। ए त्यहाँ छँदै छैन स्टेट, फर्केर फेरि आउनुपर्ने अवस्था आउँदैन, त्यसलाई इन्स्योर गर्छ फर्मी गोल्डेन रुल। ओके, यो यो प्रोबाबिलिटी अफ ट्रान्जिसन चाहिँ for long times the transition probability grows linearly with time. भनेको हामी टाइम सँगसँगै हेऱ्यो भने, किनभने टाइम डिपेन्डेन्ट पर्टर्बेसन हो, टाइमसँग यहाँनिर अब भीमा चाहिँ टाइमको पार्टहरू छ, त्यसैले यो लामो समयसम्म यो लिनियरली नै ग्रो हुन्छ भन्छ। ओके, अब यसलाई नै सम गर्ने अल पोसिबल फाइनल कहाँ गएर पट्किने, यता पट्किन सक्छ, यता पट्किने, एन नम्बर अफ पार्टिकललाई इनिसियलमा लिएर गयो भने उसले विभिन्न ठाउँमा पट्किन्छ। फाइनल स्टेटमा, डेन्सिटी अफ स्टेटमा त्यो विभिन्न ठाउँमा पट्किने भने कन्टिन्यम। यसले के भन्छ भने सबैलाई सम गर्ने, summing over all possible final states with similar energy gives the Fermi golden rule. N number of particle छ, इनिसियलमा बसेको छ, पर्टर्बेसनले गर्दा त्यसलाई पट्किदियो फाइनल स्टेटमा। ट्रान्जिसन प्रोबाबिलिटी क्यालकुलेट गर्न सक्छौँ। यो ट्रान्जिसन प्रोबाबिलिटी हो पिआई टु एफ यसरी। अब यो first order time dependent perturbation theory हो। यसको पनि जेनरल इक्वेसन छ, general time dependent perturbation, that is called Dyson series. We do not study Dyson series here. हामी डाइसन्स मेथड अहिले हामी पढ्दैनौँ, फिल्ड थ्योरीमा आउँछ। ओके, त्यसैले फर्मी गोल्डेन रुलको जुन चाहिने यो छ नि, अघिको फर्मुला हामीले लेख्यौँ, probability of transition, transition probability equals to this भनेर एउटा पार्ट यहाँनिर छ, अर्को पार्ट यहाँनिर छ। यो पार्ट जुन छ नि सम अफ स्क्वायर, यो भनेको how hard you पुस भनेको the rate of quantum jumps. This is actually, this probability comes from the quantum jump. Initial र फाइनलमा पुऱ्यायो नि त है। The rate of transition हामी निकालिरहेको छौँ, probability transition. The rate of quantum jumps depends upon how hard you push. इनिसियलबाट कसरी उठाइरहेका छौ, you push, this is responsible, this matrix element is responsible for this hard pushing. And how many places there are to land. अब कति ठाउँमा तिमी ल्यान्ड गर्न सक्छौ डेन्सिटी अफ स्टेट्सले बताउँछ। त्यो कन्टिन्यम छ भने तिमी जहाँ पनि ल्यान्ड गर्न सक्छौ। कन्टिन्यम भनेको almost all spaces can have quantum states or the available quantum levels where particle can land or transition can land. Okay, अब यसलाई फेरि अलिकति अर्को सेन्समा मैले यो फर्मी गोल्डेन रुलको यो फर्मुलालाई बुझाउन कोसिस गरेँ। र सबभन्दा पहिले त यसको की इन्साइट चाहिँ यो फर्मी गोल्डेन रुल एप्लिकेबल हुन्छ जहाँ इनर्जी कन्जर्भेसन होस्। जस्तै इनिसियल स्टेटमा पार्टिकल हुँदा इएफ इनर्जी छ भने, इआई इनर्जी छ, सरी इआई इनर्जी छ भने उसले सर्टेन इनर्जी लिन्छ, सर्टेन क्वान्टा एब्जर्ब गर्छ, फाइनलमा पुग्छ। फाइनलमा पुग्दाखेरि उसको जति इनर्जी हुन्छ यो दुईटा जोड्दाखेरि सेम हुनुपर्छ। The transition is most likely when energy is conserved, obeying conservation of energy है, एब्जर्ब गर्दा पनि इमिट गर्दा पनि। अब अर्को कुरा छ म्याट्रिक्स एलिमेन्ट म्याटर्स। यो म्याट्रिक्स एलिमेन्ट छ नि, यो म्याट्रिक्स एलिमेन्ट यदि चाहिँ प्रोसेस त्यहाँ सिमेट्रिकल प्रोसेस छ भने म्याट्रिक्स एलिमेन्ट चाहिँ जिरो हुन्छ। सिमेट्रिकल भनेको फाइनल स्टेट पनि इनिसियल स्टेट जस्तो भयो। If this matrix element equals to 0, usually it is because of the symmetry, no transition happens. यही नै जिरो भइदियो भने डब्लु जिरो भयो, अथवा प्रोबाबिलिटी जो अघि हामीले पीले लेख्यौँ प्रोबाबिलिटी भनेर, डब्लुले लेख्छौँ ट्रान्जिसन रेट भनेर, फर्मुला त्यही हो है। तपाईँहरू डब्लु र पी भनेर नआत्तिनु होला। Okay, so no transition happens if matrix element tends to 0. This is possible if your system is symmetric. अब त्यस्तै अर्को एउटा डेन्सिटी अफ स्टेट पनि इम्पोर्टेन्ट कुरा हो। Density of states matters. Even if matrix element is very large, matrix element चाहिँ नि धेरै ठुलो छ, कसेर चाहिँ उचालेर फ्याँक्या छ, तर फ्याँकेर ल्यान्ड गर्ने ठाउँ नै छैन, त्यहाँ एभाइलेबल स्टेट्सहरू नै छैन भने के हुन्छ त्यहाँ? डब्लु त जिरो हुन्छ।
Even if matrix element is large, if no states are available, density of state चाहिँ जिरो छ भने ट्रान्जिसन वोन्ट अकर। यो कुरा तपाईँहरूले एकदमै सम्झिनुपर्छ। प्रब्लम पर्टर्बेसन यस्तो खालको हुनु पर्यो जसले अगाडिकोलाई पनि जिरो बनाउनु भएन, पछाडिकोलाई पनि जिरो बनाउनु भएन, हो। ओके, अब कुन कुन केसले कस्तो कस्तो जिरो बनाउँछ त्यतातिर म गइनँ। जस यो दुइटै पार्ट चाहिँ जिरो बन्नु भएन। Okay, if perturbation is very very strong, higher order terms are needed. Higher order terms are needed भनेको यो एउटा लोवर अर्डर टर्म हो। यो स्ट्रङ भइदियो भने चाहिँ स्ट्रङ। ओके, यसको लिमिटेसन्सहरू पनि मैले रिड आउट गरेँ। लिमिटेसन प्रब्लम सल्भ गर्दै जाँदा अझै बढ्ता फिल हुन्छ। टाइम डिपेन्डेन्ट पर्टर्बेसन थ्योरी हो यो। हामी सेकेन्ड सेमेस्टर एमएससी फिजिक्समा पढ्छौँ। Assumes weak perturbations, breaks down for strong field. Short time approximations may fail for long time dynamics. Energy conservation assumed in Fermi golden rule, as I said earlier, not valid for very short pulses. Difficult for non-periodic perturbations. So it is applicable, it is very easily applicable and explainable for periodic perturbations. Okay. Application यो तिनवटा केसमा अप्लाई गरेको ब्रिफली म यहाँ डिस्कस गर्छु। पर्टर्बेसन यसमा के के हो, रिजल्ट कस्तो खालको आउँछ भनेर डिस्कस गर्छु। एउटा चाहिँ नि एब्जर्प्सन र इमिसन अफ लाइट हो। फोटो इलेक्ट्रिक इफेक्टमा एब्जर्प्सन हुन्छ, त्यस्तै इमिसन पनि हुने केस हुन्छ लेजर्सहरूमा। Okay, nuclear magnetic resonance first सेमेस्टरमा हामीले स्पिन फ्लिपिङको कुरा गरेका छौँ, पढेका छौँ। म्याग्नेटिक रेजोनेन्स जसमा magnetic field, strong magnetic field एउटा डिरेक्सनमा अप्लाई गरेको हुन्छ र स्पिन डिग्रिज अफ फ्रिडमलाई मात्रै टेक केयर गरेको हुन्छ र अर्को डिरेक्सनमा probe oscillating magnetic field apply गरेको हुन्छ। Quantum transitions in atoms and molecules. This is for two-level transitions. We call it Rabi oscillations or so. So we will discuss these three. We have already discussed fine structure of hydrogen atom. This can be solved by time-independent perturbation. Stark effect, Zeeman effect can be solved by TIPT. And here time-dependent perturbation theory, तीनवटा केसमा absorption and emission of light, nuclear magnetic resonance, Rabi oscillations, यो केसमा absorption and emission of light, for example, photoelectric effect. Perturbation is because of the electric field, changing electric field, E naught e to the power minus I omega t. This is alternating current, or you can see electric field component of electromagnetic radiation. Electromagnetic radiation electric field पनि component हुन्छ, magnetic field पनि हुन्छ। Electric field र magnetic field simultaneously grow हुन्छ र sinusoidally grow हुन्छ। यो चाहिँ इलेक्ट्रिक फिल्ड कम्पोनेन्ट देखायो। So this is your perturbation. Okay, unperturbed Hamiltonian भनेको एटमको अथवा मोलिकुलको हेमिल्टोनियन हो, जसमा कुलम्बियन अथवा whatever the nature van der Waals होला, जो त्यो सिस्टमको हेमिल्टोनियन अनपर्टर्ड हो, एच not हो। अब त्यसमा इलेक्ट्रिक फिल्ड अप्लाई गरिदिएको छ, असिलेटिङ टाइपको इलेक्ट्रिक फिल्ड छ भने त्यो इटी यो चाहिँ पर्टर्बेसन जस्तो काम गर्छ। अब यो पर्टर्बेसन एच प्राइम चाहिँ यो अप्लाई गरेको इलेक्ट्रिक फिल्ड यसरी एडजस्ट हुन्छ, minus E R dot E भएर जान्छ है। E is also time dependent. अगाडिको केसमा हामीले ई स्टार्क इफेक्टको केसमा टाइम इन्डिपेन्डेन्ट थियो, यहाँ टाइम डिपेन्डेन्ट छ। Okay, so why it works? Weak light intensity. If the intensity of electromagnetic radiation is very weak, it causes small transition probabilities. है, यो तपाईँले गर्नुहुन्छ। So Fermi golden rule predicts absorption rates used in spectroscopy, lasers. So Fermi golden rule is sufficient to deal with this first order time dependent perturbation due to the oscillating electric field as perturbation, as a small perturbation. Okay. So absorption and emission of light is the first example. Absorption and emission of electromagnetic radiation from the surface of the metal or from the surface of anything where energy is Is conserved. Okay, second is NMR, nuclear magnetic resonance. यसमा चाहिँ तपाईँलाई थाहा छ, पर्टर्बेसन के कारणले हुन्छ भने अप्लाइड प्रोबले, चेन्जिङ म्याग्नेटिक फिल्डले। एउटा प्रोब अप्लाई गर्छौँ नि एउटा अर्को डिरेक्सनमा, एउटा static electric field apply, magnetic field apply गर्छौँ, त्यो चाहिँ नि अनपर्टर्ब्ड हेमिल्टोनियन हो। Spin is in a static magnetic field, for example that we have in Zeeman splitting. Static magnetic field अर्को डिरेक्सनमा हामी अप्लाई गर्छौँ, perpendicular direction, probe changing magnetic field apply गर्छौँ। यो चाहिँ पर्टर्बेसन हो। So perturbation H prime is a factor gamma, S is spin dot B1 cos omega t. This is the probe, this is the changing magnetic field, which is the perturbation. Why it works? Radio frequency field is weak compared to B naught. B naught is static, very large magnetic field. And result is, of course, you know this spin flip transitions, which are the basis for MRI or NMR spectroscopy. Okay. तपाईँले गर्नुहुन्छ, यहाँ अप्लाई गरिन्छ, पर्टर्बेसन यस्तो खालको हुन्छ, त्यो मात्रै लेखेँ मैले, डिटेलमा गइनँ। राबी ओसिलेसन्समा टु लेभल सिस्टम्स हुन्छ। Perturbation near resonant, two level हुनै पर्यो, रेजोनेन्ट फ्रिक्वेन्सी सप्लाई गर्नु छ, अप्लाई गर्नु छ as a perturbing, small perturbation. तपाईँको उसमा दुईवटा स्टेट छ, अनपर्टर्ब्ड हेमिल्टोनियन चाहिँ टु एटमिक स्टेट्स हो, जी र ई भन्यो हामीले, इनिसियल स्टेट्सहरू हो यो। यिनीहरूको बिचमा स्पेसिङ चाहिँ नि, यिनीहरूको बिचमा लेभल चाहिँ एकदम सानो छ। सानो किन? स्मल पर्टर्बेसन बनाउनलाई त्यो लेभलको डिफरेन्स इक्विभ्यालेन्टको इनर्जी हामी सप्लाई गर्छौँ, त्यसलाई हामी भन्छौँ रेजोनेन्ट गराउन सप्लाई गरे। ओके, युजली लेजरको केसमा हुन्छ, near resonant oscillating field, laser on an atom. So your perturbation is something like this. You see, this is the coupling factor. Omega is coupling factor, cos omega t. अगाडिको जस्तै न हो, खालि हामीले टु लेभल सिस्टम भएको हुनाले टु लेभल सिस्टमको अल पोसिबिलिटीलाई कन्सिडर गर्नलाई यसरी हामीले लेख्यौँ। ओके, यस्तो क्लोजर रिलेसन्सबाट आउँछ नि त। फर्स्ट सेमेस्टरमा म्याथमेटिकल फर्मुलेसन तपाईँले गर्नुभएको छ, यस्तो कुराहरू हेर्ने बित्तिकै एउटा कन्सेप्ट बनाइहाल्नुपर्छ। Why it works? Weak coupling, this should be very very small. Coupling should be very very small than that of the frequency of the field. Okay, so Rabi frequency is rather small. Result is coherent population transfer used in quantum computing, atomic clocks. यसको डिटेलमा मैले भनिनँ, तपाईँहरूले यो पढिसक्नु भएको छ त पढ्नुहुन्छ सेकेन्ड सेमेस्टरमा। So the major difference between time independent and time dependent perturbation theory is nature of perturbation is static, time independent मा static हुन्छ, time dependent मा dynamic हुन्छ perturbation. Nature of perturbation is dynamic. Goal चाहिँ find perturbed eigen state. यहाँ इनर्जी निकालिन्छ, आइगन स्टेट निकालिन्छ र आइगन भ्यालुज निकालिन्छ, इनर्जी र वेभ फङ्सन निकालिन्छ। यो case first order correction to energy, first order correction to इनर्जीको corresponding wave function पनि निकालिन्छ, सेकेन्ड अर्डर करेक्सन टु इनर्जीको करस्पोन्डिङ वेभ फङ्सन निकालिन्छ। यहाँ चाहिँ त्यसो निकालिँदैन, यहाँ ट्रान्जिसन प्रोबाबिलिटी निकालिन्छ। इनिसियल स्टेटबाट माथि फाइनल स्टेटमा ल्यान्ड गराउने ट्रान्जिसन प्रोबाबिलिटी निकालिन्छ, कहाँ पुर्याएर छोड्ने त्यहाँसम्मको ट्रान्जिसन प्रोबाबिलिटीहरू निकालिन्छ। जुन पनि खालको time dependent perturbation equation solve, अब ओभियसली टाइम इन्डिपेन्डेन्ट सोल्जर इक्वेसन यहाँ युज हुन्छ, सल्भ गर्छौँ, यहाँ टाइम डिपेन्डेन्ट सोल्जर इक्वेसन। यो सल्भ गरेर निकालेको सोल्युसन चाहिँ एप्रोक्सिमेट सोल्युसन, अनपर्टर्ब्ड पार्ट मात्रै छ भने त्यो एक्ज्याक्ट सोल्युसन हो, अदरवाइज एप्रोक्सिमेट पर्टर्बेसन समेत भयो भने एप्रोक्सिमेट हो। कि रिजल्ट्स अघि हामीले भन्यौँ, इनर्जी सिफ्ट्सको भ्यालु आउँछ, मोडिफाइड वेभ फङ्सनहरू आउँछ, यहाँ पनि त्यही हो। यहाँ चाहिँ ट्रान्जिसन रेट निकाल्छौँ र पछि हामी क्रस सेक्सन्सहरू पनि निकाल्छौँ। ट्रान्जिसन रेट थाहा भयो भने क्रस सेक्सन निकाल्न सक्छौँ। त्यस्तै यसको लागि मेथड अघि हामीले डिस्कस गऱ्यौँ, रेली श्रोडिन्जर मेथड। यो चाहिँ डिस्कस गरेको छैन, डिजेनरेट पर्टर्बेसन थ्योरी हामीले नन डिजेनरेटको लागि मात्रै डिस्कस गऱ्यौँ, डिजेनरेट पर्टर्बेसन थ्योरी छुट्टै रहन्छ। त्यस्तै यहाँ पनि हामीले फर्मी गोल्डेन रुलले कसरी भन्नुभएको छ, कस्तो खालको पर्टर्बेसन भइदियो भने चाहिँ म्याट्रिक्स एलिमेन्टले के काम गर्छ, डेन्सिटी स्टेट के हो, कसरी फालिन्छ, ट्रान्जिसन रेट निकाल्ने कुरा, त्यो एउटा रुल हो। त्यो रुल चाहिँ हामीले एक्सप्लेन गऱ्यौँ। र तलको कुरा यहाँको जस्तै डाइसन सिरिज चाहिँ हामीले एक्सप्लेन गरेका छैनौँ, मेन्सन मात्रै गऱ्यौँ। Applications: Stark Zeeman effect, fine structure, light matter interaction, NMR, and also the oscillation, two level oscillations. यी कुराहरू डिस्कस गरौँ। अब when do these methods work best? कुन बेलामा यो दुईटा method, time independent perturbation theory, dependent perturbation theory राम्रो काम गर्छ? अब अघि हामीले देखायौँ, टाइम इन्डिपेन्डेन्ट चाहिँ Stark effect, Zeeman energy level shift calculate गर्छ, एक्ज्याक्टली क्यालकुलेट गर्छ। यहाँ पनि ट्रान्जिसन्सहरू क्यालकुलेट गर्छ, एब्जर्प्सन अथवा इमिसन, एनएमआर, ओसिलेसन। लिमिटेसन्स दुइटैलाई मैले एउटै टेबलमा लेखेँ। Fails for large perturbations or strong degeneracies, breaks down for strong fields or non-weak coupling. Remember this. Experimental relevance, atomic spectra, solid state band structures, lasers, magnetic resonance, quantum control. Nature of perturbation, okay, हामीले भनिसक्यौँ, यहाँ स्ट्याटिक नेचरको हुन्छ, यहाँ टाइम भ्यारिङ हुन्छ अथवा dynamic. Okay, so this is my conclusion. Time independent perturbation theory is best for static perturbations. External fields modifying energy level. External field ले energy level लाई modify. Time dependent perturbation is essential for dynamic process. Dynamic process मा घटेको घटना, बाटोको कुराकानी थाहा हुनुपर्छ। स्ट्याटिक चाहिँ नि ठ्याक्कै भइसकेपछिको रिजल्ट थाहा हुनुपर्छ। रिजल्ट थाहा हुन्छ, इनर्जी लेभल कहाँ छ, मिक्सिङ लेभल कसरी भयो, यहाँ बाटोको कुराकानी थाहा हुन्छ भनेको लाइट एब्जर्प्सन, क्वान्टम ट्रान्जिसन, यस्तो कुराहरू थाहा हुन्छ। So limitations arise when perturbations are too large or when approximations break down. Best, both methods are foundational. These are very, very foundational method. यो दुइटै गडबडीहरू चाहिँ, गडबडीवाला गडबडीको सिद्धान्त भनौँ, यो चाहिँ फाउन्डेसनल हो। नेचरले यस्ता खालका गडबडीलाई एक्सेप्ट गर्छ, एक्सपेक्ट पनि गर्छ। Foundational in quantum mechanics, enabling us to solve otherwise intractable problems by treating small perturbations systematically. Okay, thank you. Okay, अब मैले यो डिस्कसनमा एउटै क्लासमा एउटै डिस्कस भिडियोमा टाइम इन्डिपेन्डेन्ट र टाइम डिपेन्डेन्ट भने के हो, टाइम इन्डिपेन्डेन्टमा हामी इनर्जी करेक्सन्सहरू क्यालकुलेट गर्छौँ, टाइम डिपेन्डेन्टमा ट्रान्जिसन रेट क्यालकुलेट गर्छौँ, त्यसको बेसिस के के हो, कन्सेप्टहरू के के छन्, ती कुराहरू डिस्कस गरेँ। ओके।